मिथुन राशि 2083 असार महिना के कस्तो रहनेछ सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। विशेष गरी महिनाको समग्र अवस्था कस्तो रहनेछ, प्रेम जीवन, त्यसै गरी वैवाहिक जीवन सम्बन्ध के कस्तो रहनेछ, पारिवारिक, त्यसै गरी करियर, जागिर, व्यवसाय, आर्थिक अवस्था कस्तो रहनेछ, लगानी सेयर बजारमा गर्नुभएको अवस्थाहरू अथवा सेयर बजारमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने के कस्तो रहनेछ, शिक्षा, यात्रा, वैदेशिक अवसरहरू के कस्ता रहनेछन्, स्वास्थ्य अवस्था कस्तो रहन्छ, स्वास्थ्यले साथ दिन्छ दिँदैन, भाग्य, आध्यात्मिकता र उपाय, सावधानी के के कुराहरूमा हुनुपर्छ, यी समग्र कुराहरूको जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोस्।
जेमिनाई मिथुन राशि,
असार 2083 मिथुन राशिका लागि अत्यन्तै महत्त्वपूर्ण अवसरमूलक र परिवर्तनकारी महिना बनेर आएको छ। सूर्य महिनाभर मिथुन राशिमै रहेकाले आत्मविश्वास, व्यक्तित्व, नेतृत्व क्षमता र निर्णय शक्ति उच्च रहनेछ। तपाईको प्रभाव समाजमा स्पष्ट देखिनेछ। धैर्यले तपाईको विचारलाई मान्यता दिने समयको रूपमा व्याख्या गर्नेछ। त्यसैगरी मंगलको प्रभाव महिनाको प्रारम्भमा मेष राशिमा रहेकाले साहस, पराक्रम र प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुनेछ। 6 गतेपछि मंगल वृष राशिमा प्रवेश गरेपछि आर्थिक पक्ष, परिवार र बचततर्फ ध्यान केन्द्रित हुने समयको रूपमा बुझ्न सक्नुहुनेछ। बुध ग्रह महिनाको प्रमुख स्वामी भएकाले यस महिनामा यसको दुईवटा प्रभाव विशेष महत्त्वपूर्ण रहेका छन्। 12 गतेसम्म बुध मिथुनमै रहेकाले योजना स्पष्ट हुने, निर्णय क्षमता बलियो हुने, व्यापारिक वार्ता सफल हुने, तर 12 गतेपछि कर्कट राशिमा प्रवेश गरेपछि भावनात्मक निर्णय बढ्न सक्ने देखाएको छ। परिवार र सम्पत्तिसँग सम्बन्धित विषयहरू सक्रिय हुनेछन्। फेरि 20 गतेपछि पुनः वक्री भएर पुनः मिथुनमा फर्किएपछि पुराना योजनाहरू पुनः सक्रिय हुनेछन्। रोकिएका काम पुनः सुरु हुनेछ भने पुराना साथी र वा अवसरहरू पनि राम्रो राम्रो प्राप्ति हुनेछ। त्यसैगरी बृहस्पति कर्कट राशिमा रहेकाले धनवाणी र पारिवारिक विषयमा स्थायित्व ल्याउनेछ। शुक्र 19 गतेपछि कर्कट राशिमा रहेर आर्थिक लाभ, पारिवारिक सुख र विलासिताको सङ्केत दिनेछ। त्यसपछि सिंह राशिमा गएर आत्मविश्वास र सामाजिक प्रतिष्ठा वृद्धि गराउनेछ। शनि मीन राशिमा रहेकाले करियरमा धैर्य र अनुशासनको आवश्यकता हुनेछ। राहु कुम्भमा रहेकाले विदेश सम्पर्क, अनलाइन नेटवर्क, नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछ। केतु सिंह राशिमा रहेकाले खर्च र सामाजिक दबाव बढ्न सक्छ। समग्र रूपमा यो महिना पहिचान, अवसर र आर्थिक सुधारको मिश्रित परिणामले भरिपूर्ण रहेको रहने देखाएको छ भन्दै आउनुहोस्। प्रेम, वैवाहिक जीवन र पारिवारिक सम्बन्ध के कस्तो देखाउँछ त? प्रेम जीवनमा यो महिना निकै सक्रिय रहनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना बलियो रहेको छ। मित्रता प्रेममा बदलिने योग समेत रहेको छ। प्रेम सम्बन्धमा आकर्षण बढ्ने, संवाद राम्रो हुने, तर भावनात्मक निर्णयमा सावधानी अपनाउनु पर्ने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि जीवनसाथीसँगको सम्बन्ध सुधारिने देखाएको छ। परिवारमा खुसी र सन्तानको प्रगति र घरेलु वातावरण राम्रो रहनेछ, तर कहिलेकाहीँ कामको व्यस्तताले समय दिन नसक्दा सानो असन्तोषहरू भने पैदा हुन सक्छ भन्ने कुराको जानकारी गराउँदै अब जाउँ करियर, जागिर, राजनीति र नेतृत्व क्षमता के कस्तो रहनेछ। करियरका हिसाबले यो महिना मिथुन राशिका लागि अत्यन्तै निकै महत्त्वपूर्ण रहनेछ। सूर्य आफ्नै राशिमा भएकाले नेतृत्व क्षमता, आत्मविश्वासमा प्रभाव बढ्नेछ। जागिरमा पदोन्नतिको सम्भावना, नयाँ जिम्मेवारी, वरिष्ठ व्यक्तिहरूसँग गरिएको विश्वास र त्यसैगरी काममा पहिचान प्राप्त गर्ने समय रहेको छ भने राजनीति, मिडिया, शिक्षा, IT, लेखन, मार्केटिङ, सञ्चार तथा व्यापार क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई विशेष लाभ प्राप्त हुनेछ। त्यसैगरी व्यवसायमा डिजिटल मार्केटिङ, मिडिया, शिक्षा, अनलाइन व्यापार र परामर्श सेवा तपाईका लागि विशेष लाभदायी सेक्टरहरू रहनेछन् भने अन्य सेक्टरहरू पनि अत्यन्तै महत्त्वपूर्ण रहने देखिन्छ। अब जाउँ व्यापार, आर्थिक अवस्था र सेयर बजारका सम्बन्धमा के कस्तो रहनेछ भन्ने विषयतर्फ। आर्थिक दृष्टिले असार महिना मिथुन राशिका लागि सुधार र विस्तारको समय रहनेछ। बुध र सूर्यको प्रभावले नयाँ आय स्रोत खुल्नेछ। विशेष लाभ प्राप्त गर्ने सेक्टरहरूमा कम्युनिकेसनमा आधारित व्यापार, अनलाइन व्यापार, परामर्श सेवा, शिक्षा तथा प्रशिक्षण बाट राम्रै उन्नति र प्रगति गराउने देखिन्छ। त्यसैगरी सेयर बजारमा मध्यमदेखि राम्रो लाभ प्राप्त हुन सक्छ। छोटोभन्दा दीर्घकालीन लगानी तपाईका लागि लाभदायी हुनेछ भने।
अपवाहबाट बचेर अगाडि बढ्नु हितकर हुनेछ। आर्थिक निर्णयमा दोहोरो सोच अनावश्यक हुने देखिन्छ, तसर्थ यस्ता कुराहरूलाई विचार पुर्याउनुहोला। अब जाउँ शिक्षा, यात्रा र वैदेशिक अवसरहरू के कस्तो रहनेछ भन्ने विषयतर्फ। विद्यार्थीहरूका लागि यो महिना राम्रो रहनेछ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ। विशेष गरी IT, media व्यवस्थापन र त्यसैगरी भाषा प्रशासन क्षेत्रमा सफलता मिल्ने सङ्केत देखाएको छ भने विदेशमा अध्ययन वा रोजगारीका लागि अवसरहरू खुल्नेछन्। काम काज प्रक्रिया र सम्पर्कहरू सक्रिय बन्नेछन्। यात्रा तपाईँका लागि लाभदायी रहनेछ। अब जाउँ स्वास्थ्य, मानसिक अवस्था र आध्यात्मिक पक्ष के कस्तो रहनेछ भन्ने विषयतर्फ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनाव र अनिन्द्राको समस्या देखिन सक्छ। धेरै सोच्ने बानीले थकान बढाउन सक्छ भने ध्यान दिनुपर्ने कुराहरूमा मानसिक तनाव लाई कम गर्नु र आँखाको समस्या हुन नदिनु, टाउको दुखाइलाई विचार पुर्याउनु अथवा टाउको दुखाइसँग सम्बन्धित कुराहरू हुन सक्ने भएकोले यसलाई विचार गरेर अगाडि बढ्नु अनि अनियमित दिनचर्याबाट व्यवस्थित दिनचर्यातर्फ अगाडि बढ्नु। योग, ध्यान र नियमित दिनचर्या तपाईँका लागि अत्यन्त राम्रो हुन्छ। तसर्थ यसलाई ख्याल गर्नु, मनन गर्नु राम्रो हुनेछ अथवा व्यवहारमा उतार्नु, फेरि गफै मात्र लगाएर हुँदैन। तसर्थ आध्यात्मिक रूपमा यो महिना राम्रो रहनेछ। ध्यान, मन्त्र जप र धार्मिक कार्यबाट मानसिक शान्ति तपाईँलाई भने प्राप्त हुनेछ। त्यसैगरी सावधानी उपाय र महिनाको निष्कर्षतर्फ जाउँ। असार 2083 मिथुन राशिका लागि अवसर, पहिचान र आर्थिक सुधारको महिना बनेको छ, तर निर्णयमा धैर्यता राख्नु लाभदायी हुनेछ। शुभ उपायहरू गर्दा बुधबार गणेश भगवानको पूजन गर्नु, ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गर्नु, हरियो वस्त्र, हरियो दाल दान गर्नु तपाईँका लागि राम्रो हुनेछ। विशेष गरी अध्ययन र ज्ञानमा पनि ध्यान दिनु, कसैलाई सुझाउनु, कसैलाई केही ज्ञानहरू दिनु पनि राम्रो हुनेछ। त्यसै गरी विशेष गरी सूर्यको जाप गर्नु र त्यसपछि गएर हजुरले मङ्गलको पनि जाप लगाउनु राम्रो हुनेछ। जापका लागि विशेष मन्त्रहरू रहेका छन्। गुरुहरू मार्फत हजुरहरू देश विदेश जहाँ हुनुहुन्छ आफ्नो गुरुहरू मार्फत सङ्कल्प, नाम, गोत्र उच्चारण गरेर गराउन सक्नुहुनेछ र सावधानी उपायमा हतार गरेर निर्णय नलिनु, त्यसैगरी भावनामा आएर लगानी नगर्नु र अनावश्यक विवादबाट बच्नु। महिनाको निष्कर्ष विचार गर्दा असार 2083 मिथुन राशिका लागि आत्मविश्वास, अवसर र आर्थिक सुधारको महत्त्वपूर्ण महिना बनेर आएको देखाएको छ भने सही निर्णय र धैर्यले ठुलो सफलता तपाईँलाई दिलाउनेछ। शुभ अङ्क 5, शुभ बारमा बुधबार र आइतबार। भाग्यबल विचार गर्दा 89% अत्यन्त राम्रो छ। तसर्थ तपाईँका लागि यो महिना राम्रै देखिएको छ। यसर्थ विचार गर्दा विशेष गरी मिथुन राशि हुनेहरूका लागि भाग्य खोल्ने महिनाको रूपमा यस महिनालाई लिन सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै विशेष गरी हजुरहरूलाई आफ्नो चिना कुण्डलीको ग्रहगोचरीय अवस्था अनुसार पनि केही विश्लेषण गर्नु छ भने यो चाहिँ मैले ग्रहगोचरीय अवस्था अनुसार विचार गरेर बताएको छु। अब आफ्नो जन्म कुण्डलीमा जे जस्तो ग्रहहरूको प्रभाव रहेको छ त्यही अनुसार हाम्रो जीवनमा घटनाहरू घट्ने भएको कारणले गर्दा यदि आफू पनि केही नयाँ व्यवसाय बिजनेसहरू विस्तार गर्न चाहिरहनु भएको छ, विस्तार गरेर नयाँ नयाँ व्यवसाय गर्न चाहनु भएको छ, प्रेम वैवाहिक जीवनमा सम्बन्ध गाँस्न चाहनु भएको छ, त्यसै गरी नयाँ यात्रा, नयाँ भनौँ न करियरको सुरुवात गर्न चाहिरहनु भएको छ भने आफ्नो कुण्डली हजुरले देखाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो वाट्सएप स्क्रिनमा देखिएको नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ र म्यासेज गरिसके पश्चात त्यहाँको रुललाई फलो गरेर हजुर हामीसँग जोडिन सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै विशेष आजको यो मासिक राशिफल वाचनबाट म कार्यक्रम प्रस्तोता सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र।